आजको भिडियोमा स्वागत छ सबैजनालाई कन्सेप्ट गेटको नयाँ भिडियोमा। अनि आजको भिडियोमा हामी डिस्कस गर्नेवाला छौँ डिभिजन अफ लेबर र स्पेसलाइजेसनको बारेमा। डिभिजन अफ लेबर र स्पेसलाइजेसनको रिलेसनबारे पनि कुरा गर्छौँ हामी। इक्जाममा कसरी मार्क्सहरू डिस्ट्रिब्युट गरेको छ यसको लागि त्यो पनि हामी कुरा गर्छौँ है त। पहिलो कुरा गर्ने हो भने हामीले यसलाई चाहिँ 5 मार्क्समा अरमा सोधिने गर्छ है त। एउटा types of economy, allocation of रिसोर्सेसहरू एक साइड हुन्छ भने यसलाई पनि हामीले एक साइडमा राखिन्छ है त, अरमा सोधिन्छ। र division of labour one of the most repeated question हो है। अनि डिभिजन अफ लेबरको र स्पेसलाइजेसनको एडभान्टेज डिसएडभान्टेज एउटै हुन्छ, किन हुन्छ यो पनि म तपाईँहरूलाई भन्नेछु भिडियोमा है त। अब हामी पहिलो कुरामा जाउँ, हाम्रो डिभिजन अफ लेबर भनेको के र स्पेसलाइजेसन भनेको के। सबसे सुरुमा हामीले बुझ्नु पर्यो यो कन्सेप्ट कसले ल्याउनु भएको हो त भन्दाखेरि एडम स्मिथ है त। उहाँले आफ्नो बुकमा ल्याउनु भएको थियो 1776मा है त, वेल्थ अफ the नेसनमा उहाँले यसलाई डिराइभ गर्नुभएको थियो यो कन्सेप्टलाई। यो कन्सेप्ट किन डिराइभ गर्नुभएको थियो भन्दाखेरि उहाँले चाहिँ रियलाइज गराउन चाहनुहुन्थ्यो कि हामीले टास्कहरूलाई डिभाइड गरेर पर्फर्म गऱ्यौँ भने चाहिँ सजिलो पनि हुने र फास्ट पनि हुने भन्ने कुरा चाहिँ उहाँको यो थ्योरीले भन्न खोज्छ है त। उहाँले अब what is division of लेबरलाई हामीले उहाँको भनाइअनुसार पढ्नु पर्दैन क्लास 12मा, तर हामीले डिभिजन अफ लेबर भनेको के हो र डिभिजन अफ लेबरलाई कसरी एडभान्टेजको रूपमा र डिसएडभान्टेजको रूपमा हेरिन्छ यो चाहिँ हामीले पढ्नुपर्छ। र स्पेसलाइजेसन पनि त्यही हिसाबमै छ है त। अब डिभिजन अफ लेबर भनेको के हो त भन्दाखेरि process of splitting a job होइन इन्टु सेभरल टास्क है, भेरियस टास्कहरूमा चाहिँ के गर्ने हो, त्यसलाई स्प्लिट गर्ने हो है। With each task perform by a different person or group भनेको मतलब एउटा मान्छेले चाहिँ जस्तै ल एउटा मान्छे छ, दुईवटा मान्छे छ, तिनवटा मान्छे छ भने तिमीले गएर पेन्सिलको टुप्पो बनाऊ, तिमीले पेन्सिलको डिजाइन कसरी हुन्छ भनेर बनाऊ, र तिमीले फेरि पेन्सिलमा हामीले कुन मेटेरियल युज गर्ने भनेर गएर मेटेरियलको खोज गर भन्यौँ भने यो तिनवटा कुरा अलग अलग मान्छेले गरिरहेको छ। यो तिनवटा मान्छेले जहिले पनि पेन्सिल बनाउने बेलामा यही कामहरू गर्छन् भने त्यो स्पेसलाइजेसन भन्छ है। उनीहरू यो कुरामा जहिले पनि एक्सपर्ट भइहाल्छन् के, स्पेसलाइजेसनले त्यो भन्छ। डिभिजन अफ लेबरले के भन्दो रहेछ, process of splitting a particular task or job into several task है, with each task perform by a different person or groups भनेर हामीले यसलाई मजाले डिभिजन अफ लेबरलाई बुझ्न सक्छौँ। डिभिजन अफ लेबरलाई हामीले सरल भाषामा बुझ्ने हो भने कामलाई चाहिँ के गर्ने हो, बाँडफाँड गर्ने हो होइन। कसरी बाँडफाँड गर्ने हो भन्दा मान्छेलाई आफ्नो आफ्नो अनुसारको काम दिने हो। यो डिफ्रेन्टको स्पेलिङ यहाँ भएको छैन है। काममा के गर्ने हो, उनीहरूलाई बाँडफाँड गराइदिने हो, यही नै डिभिजन अफ लेबरले भन्छ। अब हामीले स्पेसलाइजेसन भनेको के हो त भन्दाखेरि है, स्पेसलाइजेसन भनेको के हो त भन्दा आउटकेम अर आउटकम है अफ डिभिजन अफ लेबर हो है त। यो कुरा बुझ्नुहोस्, डिभिजन अफ लेबरको आउटपुट चाहिँ या त्यसले गर्दा आउने आउटकेम नै के हो, स्पेसलाइजेसन। स्पेसलाइजेसन भनेको सरलतामा तपाईँले बुझ्नुहुन्छ भने के हो भन्दाखेरि being expert in a particular task भन्न सकिन्छ हामीले है। एक मार्क्समा के हो त भन्दाखेरि being expert in a particular task भनेको मतलब एउटा कामलाई रेगुलरली जस्तै डिभाइड गरियो भने हामीले त्यसरी नै गर्दा गर्दै त्यो कुरामा एक्सपर्ट हुनु हो। जस्तै म पेन्सिलको निम बनाउँदै बस्ने मान्छे हुँ भने मैले आज सिक्दैछु भने मैले हल्का टाइम लाग्ला, भोलि पनि म सिक्दैछु, पर्सि पनि म सिक्दैछु, तर एक महिनामा गएर म त्यो कुरामा स्पेसलाइज भइहाल्छु होला के होइन। म त्यो कुरामा ट्यालेन्ट भइहाल्छु। त्यो कुराको बारेमा मलाई यसरी गऱ्यो भने मैले यसरी फाइदा हुन्छ, यसरी गऱ्यो भने वेस्टेज चाहिँ हुन्न है भनेर मैले बुझ्छु है। त्यसलाई नै के भन्छ, स्पेसलाइजेसन भनिन्छ। यो एउटा प्रोसेस हो त्यहाँ चाहिँ individual, firm, region or country है कन्सन्ट्रेट गर्छन् केमा, गुड्स र सर्भिस प्रड्युस गर्नमा, अर्थात् त्यसलाई कमोडिटी भनिन्छ है त। जुनमा चाहिँ स्किल्ड है, कम्पिटेटिभ एडभान्टेजलाई राखेर स्किल्ड हुन्छ कि, त्यसरी बुझ्नु पर्यो है त। हाम्रो स्किलले हामीलाई कम्पिटेटिभ एडभान्टेज दिइरहेछ कि, किन दिइरहेछ त भन्दाखेरि हामीले एउटै पार्टिकुलर टास्कलाई महत्त्वपूर्ण रूपमा लिइरहेको छौँ, त्यही हो स्पेसलाइजेसन भनेको है त। Being expert in a particular task है। अब हामी जान्छौँ मेरिट्स या हामीले एडभान्टेज भन्न सक्छौँ लेबर र सरी डिभिजन अफ लेबर र स्पेसलाइजेसन। अब पहिलो भनेको हाम्रो जहिले पनि हामीलाई के याद राख्नु पर्यो भन्दा यो चाहिँ नबिर्सनु, right person at the right place है। अब यो पोइन्टले के भन्न खोजेछ भन्दाखेरि डिभिजन अफ लेबर र स्पेसलाइजेसनले केमा हेल्प गर्छ मान्छेलाई भन्दाखेरि चाहिँ होइन, एउटा मान्छे निम बनाउन जान्छ भने उसलाई निम बनाउनेमा एक्सपर्ट पार्ने काम कसले गर्छ? डिभिजन अफ लेबर र स्पेसलाइजेसनले। त्यही भएर यो सुइटेबल किन छ त? Right person at the right place, everyone does the job they are best at, so work is done more smoothly है। यसरी हामीले भन्न सकिन्छ। अनि त्यसपछि हामी जाऊँ इन्भेन्सनतिर। अब इन्भेन्सनले के भन्छ त? कसरी इन्भेन्सन हुन्छ भन्ने कुरा हो के मेन। अब इन्भेन्सन कसरी हुन्छ? एउटा मान्छे त्यो कुरामा एक्सपर्ट छ, उसले त्यो कुरालाई गर्दै गर्दै जान्छ भने होइन, उसले त्यो कुरालाई गर्दै गर्दै जान्छ भने चाहिँ उसले त्यो कुराको बारेमा धेरै कुराको ज्ञान पाइसकेको हुन्छ के। ज्ञान पाइसकेपछि ऊ के हुन्छ त? त्यो कुरामा एक्सपर्ट भयो भने नि, मैले स्पेसलाइज भयो नि त त्यो मान्छे हो, उसको दिमागमा नयाँ विचार आउँछ। हामीले योमा वेस्टेजहरूलाई मिनिमाइज गर्नलाई के गर्न सकिन्छ त भन्दा उसले नयाँ नयाँ तरिका, टेक्निक, टेक्नोलोजी कुन युज गर्ने भनेर सोध्छ है। त्यहीले के गर्छ? इन्भेन्सनको कुरालाई एडभान्टेजको रूपमा लिएर आउनमा मद्दत गर्छ, त्यही हो है त। अब हामी जाउँ इम्प्रुभमेन्ट इन स्किल। अब इम्प्रुभमेन्ट इन स्किल त मैले भनिहालेँ, म आज निम बनाउनमा त्यति पावरफुल छैन होला, मेरो शक्ति होइन, मेरो दिमागले त्यति धेरै भेट्दैन होला, तर मैले एक हप्ता गर्छु, एक हप्तामा म सिम्पल्ली नै जानिहाल्छु। 2 हप्ता गर्छु, हल्का अझै बढी जान्छु, 1-2 महिनामा त म त्यो काममा के हुन्छ, म त बेस्ट पनि बन्न पाएँ नि त। किन? किनकि काम त मैले रिपिट गरिरहेको छु नि त है। त्यसरी हामीले बुझ्नुपर्छ। अब इन्क्रिज इन प्रोडक्टिभिटी। अब हेर, काम के भनिरहेको छ यो पोइन्टले? More work get done in less time because people focus on one task। अब निम बनाउनलाई सबको लागि सब मान्छेले काम गर्ने हो भने त त्यो धेरै टाइम लाग्ने भयो होइन। र निम बनाउनलाई त एक्लै गर, म पेनको मेटेरियलको लागि म जान्छु, यस्तो भनेर हामीले गरिदियो भने एउटा टास्क मजाले इजिली हुने भयो, जसको कारणले प्रोडक्टिभिटी चाहिँ हाम्रो के हुने भयो? इन्क्रिजै हुने भयो कि डिक्रिज चाहिँ हुने भएन है, प्रोडक्टिभिटी नै हुने भयो। त्यसरी बुझ्न पर्यो। अब saving of time भनेर छ, no time is waste switching between different task so work flow quickly। अब यो त मैले भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। अब सबलाई एउटा एउटा टास्क दिएछ, यो गर त्यो गर भनेर भनिसकेपछि त टाइम त सेभ हुने भयो, किनकि मान्छेले त आफूले जे गर्नुपर्ने काम हुन्छ त्यो मात्रै गर्छ होइन। अर्को काममा ढिलो भयो भने नि आफ्नो काममा त ढिलो हुँदैन। त्यो चाहिँ के हो? यसको एडभान्टेज हो। अब quality product, since worker become expert in their parts है, the final product is of high quality। यो पनि यसको मेजर एडभान्टेज हो है। यो कुरा के याद राख भन्दाखेरि क्वालिटी प्रोडक्ट पनि बनाउन सकिन्छ है, क्वालिटी गुणस्तरीय है, त्यस्तो तरिकाको पनि हामीले प्रोडक्ट डिभिजन अफ लेबर स्पेसलाइजेसन कारणले बनाउन सकिन्छ। किनकि सुरुमा ल हामीले त्यस्तो खतरा क्वालिटीको बनाएनौँ, तर हामी त्यो कुरामा स्पेसलाइज हुँदै गयौँ भने अब हामीले कन्ज्युमरलाई चाहिँ राम्रो दियौँ भने हाम्रो अझै सेल्स हुनसक्छ भरे इन्भेन्सन गरिरहेको हुन्छ मान्छेले। इन्भेन्सन गरेको कारणले पनि के भयो? क्वालिटी अफ प्रोडक्टलाई चाहिँ इन्क्रिमेन्ट भयो भनेर हामीले एडभान्टेजलाई बुझ्न सक्छौँ है त। अब हाम्रो छ डिसएडभान्टेज। अब डिसएडभान्टेजमा पहिलोमा छ मोनोटोन अफ वर्क। अब यो भनेको के हो त भन्दा लाइक होइन, एउटा काम गर्दा गर्दा मान्छे बोर भइदिन्छ के, उसलाई झ्याउ लाग्छ गर्न, कति गर्ने यही काम छ्या भनेर उसलाई झ्याउ लाग्न सक्छ। त्यो पनि यसको के भयो? डिसएडभान्टेज। अब ल्याक अफ रेस्पोन्सिबिलिटी। ओहो, रेस्पोन्सिबिलिटीको ल्याक कसरी? अब धेरै जस्तो मान्छेहरू इन्भल्भ हुनु पऱ्यो नि त, अलग अलग एक्टिभिटिजमा भयो इन्भल्भ त हुनु पऱ्यो। अब मान्छेले होइन फुल रेस्पोन्सिबल त हुने भएन नि त, किनकि फाइनल प्रोडक्ट बनाउनलाई हामीले के गरेछौँ? एउटालाई यो काम दिएछौँ, अर्कोलाई अर्को काम दिएछौँ, अर्कोलाई अर्को काम दिएछौँ। अब यहाँ त कसैले पनि सब यसले यसको काम हेर्ने भएन, यसले यसको काम हेर्ने भएन, आफ्नो आफ्नो काम गर्ने भयो। त्यसपछि के भयो? ल्याक अफ रेस्पोन्सिबिलिटी हुने भयो। त्यसरी हामीले बुझ्यौँ। अब रिस्क अफ अनइम्प्लोइमेन्ट चाहिँ एउटा one of the major point हो। किन भन्दाखेरि if machine replace worker in their specific task, they may lose their job। यो पोइन्ट पनि एक भनाइले मिलिरहेछ है। मसिनहरू आएर रिप्लेस गर्न नि पायो, तर मैले के भन्न चाहन्छु भन्दा योमा चाहिँ रिस्क अफ अनइम्प्लोइमेन्ट कसरी हुन्छ भन्दा, तिमी एउटा कुरामा स्पेसलाइज भएको कारणले त्यो कामको चाहिँ भोलि गएर भ्यालु छैन भने चाहिँ तिमीले अरू काम गर्न चाहिँ सक्दैनौ, किनकि तिमी एउटा पार्टिकुलर टास्कमा डिपेन्ड थियौ है त। अब चाहिँ हाम्रो इन्क्रिज इन डिपेन्डेन्सी हो, योमा पनि यही कुरा हुन्छ। Worker depend on each other, A sorry, if one part stop the whole work is delay, यो पनि हो होइन। अब यसले पनि काम गराउनलाई सामानहरू किनेछ, यसले पनि तिनटैले, तर यसले त सामान पाउँदै पाएन अरे। ल यिनीहरूले त आफ्नो आफ्नो काम गरेर भ्यायो, अब सामानको लास्ट प्रोडक्टै आएन भने त सामान त बन्दैन। फेरि के भयो, डिपेन्डेन्सी पनि भयो, तर अरू के भयो त, हाम्रो काम त रोकियो नि त, जसको कारणले डिले भयो, डिपेन्डेन्सी पनि भयो। अनि यहीमा हामीले के पनि भन्न सक्यौँ भन्दा हामीले अनइम्प्लोइमेन्ट हुने चान्स भयो, किनकि हामी एउटा स्पेसिफिक कुरामा डिपेन्ड छौँ, एउटा स्पेसिफिक टास्कमा डिपेन्ड छौँ है त। त्यो पनि यहाँ पोइन्ट आउँछ। लस अफ इफिसियन्सी, अब त्यहाँ इन्क्रिज इन प्रोडक्टिभिटी, अब यहाँ लस अफ इफिसियन्सी कसरी, अब सुन, if a worker is stuck in only one types of job they may lose interest and work less carefully है। अब एउटै काम गराए गरै छ, मोनोटोन पनि भइहाल्यो, बोरिङ पनि लागिहाल्यो, टायर्ड पनि भइहाल्यो, छ्या अब त म त्यस्तो राम्ररी गर्दैन काम भइहाल्छ, म त हरि एक्सपर्ट हो भनेर ओभर कन्फिडेन्ट आयो, त्यसले पनि लस अफ इफिसियन्सी गर्ने भयो होइन। त्यसरी बुझ्न पर्यो। अनि फियर अफ ओभर प्रोडक्सन है, ओभर प्रोडक्सन पनि हुने चान्स धेरै हुन्छ, किनकि too much production without enough demand can lead to waste and loss. अब टाइम सेभ भइरहेछ नि त, टाइम सेभ भएको कारणले प्रड्युस गराएछ गराएछ गराएछ, अनि लास्टमा त्यो प्रोडक्टिभिटीको कामै लागेन। किन? किनकि त्यहाँ सामान त यति धेरै प्रड्युस भयो, डिमान्डभन्दा धेरै भनेपछि त के भयो, त्यसपछि त सामान बिकिन्न, त्यसपछि त कम्पनी घाटामा। त्यसरी हामीले बुझ्नु पर्यो है त। अब हामी फेरि कन्सेप्ट टेस्ट है, कन्सेप्ट टेस्ट, हाम्रो कन्सेप्ट गेटले गर्ने एमसिक्यूको तर्फ आयौँ। अब यसमा हाम्रो पहिलो के छ भन्दा, which of the following is a merit of division of labour रे? कुन हो त डिभिजन अफ लेबरको मेरिट? मोनोटोन अफ वर्क हो? होइन सर, भर्खर त डिसएडभान्टेज भन्नुभएको। सेभिङ अफ टाइम हो त? हो नि सर। रिस्क अफ अनइम्प्लोइमेन्ट हो र? होइन नि सर। ल्याक अफ रेस्पोन्सिबिलिटी हो र? होइन सर। यो डिसएडभान्टेज यो तिनवटा त यो मात्रै मिल्यो होइन। यसरी कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो। अब division of labour helps worker to do many task at once, improve their skill in one task. Sir किन हो, मलाई यो पोइन्ट हो जस्तो लाग्यो नि, लाग्न त सक्छ हो नि, यही पोइन्ट त हो। Do many task at once रे, हेर त, division of labour helps worker to do many task at once हो, यो पनि छ नि त फेरि। अब यो र योमा कुन हो त करेक्ट एन्सर भन्दा हामीले दुइटैलाई मजाले बुझ्न सक्यौँ, तर मेनली एन्सर यो हुन्छ, किनकि डिभिजन अफ लेबर भनेको एउटा मेनी टास्कलाई एकैचोटि गर्ने तरिका हो है। अनि एउटै टास्कमा फेरि के गर्ने हो, इम्प्रुभमेन्ट गर्ने पनि हो। त्यही भएर यो दुइटै पोइन्टलाई हामीले भ्यालिड लिन सक्छौँ है। अब यो मिलेछ कि नै? एभोइड स्पेसलाइजेसन होइन नि, रिड्युस डिपेन्डेन्सी त मिलेन नि, यसरी है त। अब which of the following is a demerit of division of labour? Division of लेबरको disadvantage के हो त? इन्क्रिज इन प्रोडक्टिभिटी हो? होइन सर, यो त फाइदा हो। क्वालिटी प्रोडक्ट, यो पनि फाइदा हो। मोनोटोन अफ वर्क, सर यही त हो नि एन्सर, हो नि, यही हो एन्सर, यिनीहरू त होइन। अनि यो हो त इन्भेन्सन? होइन सर, यो त एडभान्टेज हो। अब specialization in work often lead to high quality product रे, हो र सर? हो नि, यही त हो। लस अफ इफिसियन्सी नाइ भाइ, यो त डिसएडभान्टेज हो भन्दा। फियर अफ ओभर प्रोडक्सन, यो पनि हो सर, तर यो त डिसएडभान्टेज हो। ल्याक अफ रेस्पोन्सिबिलिटी, यो पनि हो, तर डिसएडभान्टेज हो। यसरी बुझ्नु पर्यो। अब what risk comes with division of labour when machine replace workers? मसिनले जब वर्करहरूलाई रिप्लेस गर्छ त के हुन्छ त भन्दा रिस्क अफ अनइम्प्लोइमेन्ट हुन्छ, इम्प्रुभमेन्ट इन स्किल हुन्छ? हुँदैन। इन्क्रिज इन प्रोडक्टिभिटी हुन्छ, यो त हुन्छ, तर यहाँ क्वेसनले के भनेको छ? क्वेसनले डिभिजन अफ लेबरको कारणले मसिनले वर्करलाई रिप्लेस गरेपछि के रिस्क आउँछ त भन्दा रिस्क अफ अनइम्प्लोइमेन्ट आउँछ है। त्यसरी बुझ्नु पर्यो। अनि यो पनि सेभिङ अफ टाइम पनि भएन। अब डिभिजन अफ लेबर मिन्स भनेको छ, ल लास्टमा तिमीहरूलाई नर्मल क्वेसन सोधेको छ। डिभिजन अफ लेबर मिन्स के हो त? Everyone does one task equally रे, work is divided into small parts and given to different people हो नि, यो हो नि सर, एन्सरै आयो त योमा त, हो नि। वर्कर एभोइड स्पेसलाइजेसन होइन नि, no one is responsible for work हो र यस्तो होइन नि। अब यो everyone does one task equally, everyone does one task equally, यो हो र एउटै टास्क सबैले गर्ने हो र? होइन नि।
यो भएर यो एन्सर मिल्छ। अब कसैले भन्ला no one is responsible for work, यस्तो चाहिँ हुँदैन। अब यो डिसएडभान्टेज हो। डिभिजन अफ लेबरको त हामीले एडभान्टेजलाई नै मान्नु पऱ्यो नि त मिनिङमा त, है। त्यसरी बुझ्नु पऱ्यो। अब हाम्रो यो भिडियो आजको यति नै थियो। अब सब्सक्राइब चाहिँ तपाईँहरूले गर्नुहोला र यसपछिको भिडियोहरू पनि आउनेछ च्याप्टर वानको, र हामीले सकेसम्म कोर्सलाई 3-4 महिनाभित्रमा भ्याएर तपाईँहरूलाई रिभिजनहरू र एकाउन्ट सब्जेक्टदेखि लिएर म्याथ सब्जेक्टदेखि लिएर कम्प्युटर, इङ्ग्लिस, नेपालीहरूलाई पनि हामी मध्यनजर गर्नेवाला छौँ। त्यही भएर चाहिँ अहिलेलाई चाहिँ यो भिडियो यति नै हो, तर सब्सक्राइब गर्न नबिर्सिनु होला है त। टिकटकहरूमा हेर्नु भएको छ भने पनि सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानल खोजेर, कन्सेप्ट गेट भनेर हाम्रो च्यानल छ। सोसियल मिडिया पेजहरूमा हाम्रो नाम कन्सेप्ट गेट एनपी या नेपाल छ, त्यो तपाईँहरूले हाम्रो डिस्क्रिप्सन पढेर हामीलाई फलो गर्न सक्नुहुन्छ है त। हस् त, नमस्ते आजको लागि।